दर्शकवृन्द नमस्कार। आज म उपस्थित भएको छु हजुरहरूको माझमा। हजुरहरूले हेर्दै हुनुहुन्छ मेरो आफ्नो युट्युब च्यानल। हजुरहरूको माया र साथ सपोर्टले अगाडि आगामी दिनहरू पनि अगाडि बढ्न दिनुहुन्छ भन्ने म आशा गर्नेछु। र आज म हजुरहरूलाई यस्तो एउटा गोप्य ट्रिक देखाउन गइरहेको छु, जो गोप्य ट्रिक तपाईहरूले बिना इमो नम्बर केटीको होस् या केटाको होस् चाहे कसैको पनि होस्, बिना इमो नम्बर हजुरहरूले इमोमा च्याटिङ गर्न सक्नुहुन्छ र कुरा गर्दै गएमा तपाईहरूले उसको नम्बर लिएर कल पनि गर्न सक्नुहुन्छ। तर यसबाट च्याटिङ गर्ने गोप्य एउटा ट्रिक बताएको छु। तपाईहरूले त्यसको लागि पहिला यहाँ जानुहोस्, युट्युबमा गइसकेपछि युट्युब खोल्नुहोस्। युट्युब खोलिसकेपछि यहाँ दधिराम पोखरेल आएको छ। यसमा चाहिँ तपाईहरू गएर हो यो यसमा छोएर चाहिँ मेरो युट्युब च्यानललाई पहिला सब्सक्राइबर यो बटनलाई, यो रातो बटनलाई छोएर यहाँ यसलाई सब्सक्राइबर गरिदिनु होला र यो साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला र भिडियोहरूमा लाइक गर्नुहोला। र मेरो यो भिडियोको अन्तिममा गएर तपाईहरूले यहाँ न्यू भनेर लेख्नुपर्ने हुन्छ, कमेन्टमा न्यू भनेर लेख्नुहोला। त्यसपछि तपाईहरूलाई म लानेछु अर्को गोप्य ट्रिक तर्फ, जो तपाईहरूले बिना नम्बर इमो नम्बर हजुरहरूले कल गर्न सक्नुहुन्छ, चाहे केटा होस् चाहे केटी होस्। गर्लफ्रेन्ड नभएर तडपिरहनु भएको छ भने तपाईहरूले यसको ट्रिकबाट तपाईहरूले च्याटिङ गर्न सक्नुहुन्छ। र केटा केटीले बोयफ्रेन्ड नभएर तडपिरहनु भएको छ भने तपाईहरू यो आइडिया प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै गरी कोही आफन्तजनहरूको इमो नम्बर छैन र हजुरहरूले खोजिराख्नु भएको छ भने यहाँबाट भेट्न पनि सक्नुहुन्छ भन्ने साथमा म आज यो तपाईहरूलाई यो भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। र तपाईहरूले अब जानुपर्ने हुन्छ, यो इमो खोल्नुहोस्। यो इमो खोलिसकेपछि यहाँ जानुहोस् सेकेन्डमा, यसमा यहाँ गइसकेपछि तपाईहरूले यो पहिलो नम्बर छोडेर, यो पहिलो छोडेर दोस्रो यहाँ लेखिरहेको छ। यो दोस्रोमा यहाँ साथी जस्तो देखाइरहेको छ, म क्लिक गर्दैछु, हेर्नुहोस्। यो फ्रेन्ड देखाएदेखि माथिपट्टि हेर्नुहोस्, बिचमा छ, पहिलो छोडेर दोस्रोमा, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरूको पहिले नै देखाइसकेको हुन्छ कतिजना अनलाइन छ भनेर। मेरो यसमा चाहिँ सिस्टम अलिकता उ भएको कारणले अनलाइन कति छन् कतिजना छन् भनेर देखाएको छैन। 57,000, 20,000, 60,000, 70,000 अनलाइन कति छ भनेर पहिले देखाइसकेको हुन्छ, तर यसमा चाहिँ मेरो अहिले देखाएको छैन। र यहाँ हेर्नुहोस्, आइसकेको छ सबैजनाको। अब यसमा तपाईँले मन परेमा नमस्ते नेपाल रोधी लेखेको छ। जस्तो यसमा गएर तपाईँहरूले यहाँ गएर च्याटिङ गर्न सक्नुहुन्छ। यहाँ गइसकेपछि यहाँ लेखेको छ जोइनिङ, जोइन लेखेको छ, देख्नुभएको छ। यो जोइनमा समाति छोइसकेपछि तपाईँहरूले यहाँ च्याटिङ गर्न सक्नुहुन्छ आरामसँग। हाई भनेर यहाँबाट मेसेज गर्नुहोस्। मेसेज गरिसकेपछि तपाईँहरूलाई उताबाट रिप्लाई आयो भने सम्झिनुहोस् तपाईँको कुराकानी भयो। कुराकानी गरिसकेपछि तपाईँहरूलाई मेसेजको रिप्लाई यस्तो गरेर यहाँ सर्चिङ गर्दै जानुहोस्, सर्चिङ गर्दै जानुहोस्। जति खोज्नुहुन्छ तपाईँहरूले त्यति आउँछ। यहाँ अनलाइन कति छ, 15,000, 20,000, 50,000, 60,000, केटा केटी जो छ सबै यहीँ आउँछ। तपाईँहरूले खोजे जति। यहाँ जोइनिङ बङ्गलादेशको आइरहेको छ। यी बङ्गलादेश, नेपाल, पाकिस्तान, विश्वको हरेक ठाउँको मानिसहरू यहाँ आउँछ, फिलिपिन। त्यस्तै गरी तपाईँहरूले यसको सदुपयोग गर्नुहोला, तर दुरुपयोग चाहिँ नगरिदिनु होला भन्न म यो चाहन्छु अन्तिममा, किनकि राम्रोसँग सबै चिज युज गर्नुहोला। धेरै खायो भने चिनी पनि तितो हुन्छ भन्ने कुरा हजुरहरूलाई राम्रोसँग थाहा छ होला। त्यही भएर आजको यो भिडियो म यतिमै अन्तिम गर्न चाहन्छु। हजुरहरूले यसलाई राम्रो सदुपयोग गरेर राम्रोसँग युज गर्नुहोला र त्यही भन्न चाहन्छु। अनि तपाईँहरूले यहाँ पठाइसकेको मेसेज यहाँ आउनेछ, यहाँ आउँछ। उसले रिप्लाई गरेको मेसेज यहाँ नो देखेको छ, यसमा चाहिँ यहाँ आउँछ। यहाँ आइसकेपछि तपाईँहरूले फेरि उसले भिडियो गरेर पठायो भने यहाँ आउँछ, यहाँ क्लिक गर्नुहोला। हस् त साथी।